बजारमा ग्यासको अभाव भयो भनेपछि यति बेला चाहिँ जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा पसलहरूको निरीक्षण हुँदैछ। स्टोर पनि हेर्न जाँदै हुनुहुन्छ।
पालो अनुसारले पालो पालो त्यो नाम ल्याएर
कतिजनाको नाम लेखाएको छ?
35।
लिस्ट यही छ त।
होइन, अनि बुझेँ, अरू कतिजनाको अबलाई?
अब त धेरै छैन, अस्ति 12 गते आएपछि अहिले छैन।
12 गते आएको। अहिले दिन कति कतिमा आउँछ तपाईँको?
जम्मा जम्मा अहिले 35वटा झऱ्यो भने होइन, 35वटा कतिवटा वितरण भयो त?
हो,
कहिले झरेको यो?
कतिवटा गयो आज?
झरेको चाहिँ कहिले?
11वटा बाँकी छ अरू भयो।
आज बिहान।
आज आएको थाहा छैन उहाँले कति दिनु।
कति दिनमा आउँछ तपाईँको ग्यास अहिले? होइन, कति कति दिनमा, अहिले कति दिनमा आइरहेछ?
अहिले त
आज त अस्ति 12 बजीदेखि आज आएको।
12 गतेदेखि आज आएको बल्ल।
हजुर,
ए, अनि यिनीहरू कहिले नाम लेखाएको यिनीहरू चाहिँ?
यो त अस्ति यो बिचमा, योभन्दा अगाडि बिचमा
ए, अब कतिजना बाँकी छ लिनुपर्ने? जस्तो योमा भयो होइन, अब हजुरको नाम लेखाइरहेकोहरू चाहिँ धेर छैन,
अब धेरै छैन, अब छैन, अब त सहज भइसक्यो।
सहज भइसक्यो।
अस्ति 12 गते आएको थियो नि त, धेरै आयो 70वटा आएको थियो नि, आज 35वटा मात्रै आएको।
12 गते आयो, आज 35 मात्रै आयो, अब सहज भइसक्यो।
तपाईँको सहज भयो भन्नुहुन्छ, अन्त छैन, पाउँदैन फेरि।
होइन, अन्त त थाहा छैन नि मलाई, मेरो कुरामा गरेन त।
नाम लेखाउनु त अझै पनि आउँछन्, नाम त नि
नाम त लेखाउन आइरहेछ, लेखाउँदै जान्छ।
लेखाउनु जानु।
कति दिनमा दिनुहुन्छ दाइले यो ग्यास चाहिँ?
अब हामीले के गरे,
कति दिनको भित्रमा?
मैले कति दिन होइन कि सालटेक्नीबाट कति दिनमा आउँछ, उनीहरूले पठाए अनुसार आज आउँदैछ है भनेर फोन गर्छ क्या।
यहाँ आएको कति समयभित्र वितरण गर्नुहुन्छ?
बिहान आएको नि सक्नुलाई
सकिन लाग्यो भयो, बेलुकासम्म सकिन्छ।
ए, तपाईँले अनि नाम लिएकोले फोन गरेर बोलाउनुहुन्छ कि जो आयो त्यसलाई दिने हो?
फोन गरेर मैले चिनाएको ठाउँमा पुऱ्याइदिन्छु।
फोन गरेर बोलाउँछौँ। कतिपय चाहिँ के हुन्छ भने पैसा पनि तिरेर राखेको हुन्छ, उहाँहरूको एड्रेस सबै थाहा हुन्छ क्या, अनि फुरफुर पुऱ्याइदिन्छ।
ए, कति मूल्यमा बेच्नुहुन्छ यहाँ?
कति मिनटमा?
मूल्य 2060 मात्रै हो।
मूल्य त 2060 त हो नि।
कसैले चाहिँ बढी पैसा तिर्छु लान्छु भनेर
ए त्यस्तो छैन, त्यस्तो कोही पनि छैन।
ए त्यस्तो थाहा छैन हामी कहाँ त्यस्तो
भनेको तपाईँको रेगुलर ग्राहक हो?
रेगुलर ग्राहक बाहिर गएको छैन।
रेगुलर ग्राहक, रेगुलर ग्राहकमा बाहिर
बाहिर गएको छैन, बाहिर गएको भने नि तर तपाईँकोमा यहाँ पसलमा सामान नलिने यताउति आयो भने चाहिँ
होइन, बाहिर यो लिस्टभन्दा बाहिर आउनुभयो भने यहाँ उहाँलाई दिएर पुग्यो भने दिँदैन।
ए त्यस्तो होइन,
ए, अनि बजारमा किन ग्यास सर्टेज भएको यति बेला?
दिने हो त्यसरी
बजारमा ग्यास सर्टेज हुनुको कारण चाहिँ अस्ति बिचमा हाफ ग्यास मात्रै आयो। अब कतिपयले के गर्यो भने अब हाफको सट्टा हामी फुल आएपछि लान्छौँ भनेर पर्खेर बस्ने मान्छेहरू थिए क्या।
पर्खेर बस्यो।
अब ती मान्छेहरू चाहिँ अहिले फुल आयो भनेपछि एकैचोटि आउनु थाले, त्यसले गर्दाखेरि हाहाकार
पहिलेभन्दा धेर माग भएको।
पहिला पनि धेरै मागै भयो,
अलिक बढी भयो। अब अस्ति त यो
मान्छेहरूले, तपाईँको मान्छेले चाहिँ एउटै व्यक्तिले पनि पटक पटक धेरैवटा लगाएको पनि सुनिन्छ नि हो।
खोज्न आउँछ, तर म त दिँदैन त्यसरी। घरमा उसको यता छ भन्ने कुरा एक रेकर्ड थाहा छ हामीलाई होइन।
एकजनालाई एउटा मात्रै। अस्ति लगेकोलाई आज नलाने, सबैलाई एउटा एउटै लान्छ, माग्छन्,
माग्न त मागेछ।
माग्न त माग्न आइहाल्छ नि, यही अगाडि घरहरू सबैजना आएको थियो।
माग्नु आइहाल्छ।
अनि अस्ति पटक मात्रै दिएको छ तपाईँलाई, अर्को पटक है भनेर
पालो पालो एकजनालाई एउटा मिलाएर एक लट सबैलाई सकेपछि अनि मात्रै दोस्रोलाई दिने।
पुऱ्याउनु
अनि हाम्रो दर्ता प्रक्रिया त छ नि होइन?
छ छ छ।
यो कसरी आउँछ अहिले सर्टेज
यो ग्यासको छ भने के ग्यारेन्टी छ
होइन, मलाई ग्यास कसरी आउँछ, साल्टेटिङमा मलाई ग्यास चाहियो है भनेर
त्यो त
अनि अर्डर टिपाएको थियो,
अर्डर टिपाउँछौँ।
जानु पऱ्यो नि त है।
अर्डर टिपाइसकेपछि उहाँहरूले के भन्नुहुन्छ
त्यो लिस्ट अनुसार दिन्छ।
तर लिस्ट अनुसार जानु त हामीले गरेका छौँ सोध्नु।
भने तपाईँको पाल आएपछि फोन गर्छ है भन्नुहुन्छ।
हिजो फोन गर्नुभयो, आज
12 गतेपछि बल्ल आयो, बल्ल
12 गतेपछि
अनि सानो सानो पेपरमा लेख्नु हुँदो रहेछ होइन?
12 दिनमा आयो
होइन, डायरीमा टिपेर राखेको हुन्छ।
डायरीमा छ।
डायरीमा हो।
यो त अहिले लानलाई उसलाई दिएको,
उसले लानलाई त्यो
ए,
लानको लागि छैन छैन, त्यस्तो
हप्ताको यति पठाउने भनेको छैन।
अब यहाँ नामले चाहिँ कोही मान्छे आउँदैन, के हुँदैन, समातेर पछि
छैन। आयो कि दिने होला,
भनेपछि माग अनुसार चाहिँ आएको भए समस्या नहुने, तर हप्ताको एक दिन मात्र आयो जसको कारणले समस्या भयो।
भन्नु चाहिँ लानु।
हप्ता एक दिन होइन, कहिले त 12-15 दिनमा
अहिले त 12 दिन 15 दिन
12
आउँछ
भयो।
दिनमा आयो।
क्या, त्यस्तो हो नि त।
भनेपछि अब के भन्न चाहनुहुन्छ तपाईँ व्यवसायको हिसाबमा?
यो चाहिँ कन्टिन्यू अलिक छिटो छिटो जस्तै भनौँ न, अहिले 12-15 दिनमा आयो नि, त्यसरी नगरेर डिस्टेन्स चाहिँ हप्ता दिनसम्म आइदिएको भए यो समस्या हुँदैन थियो क्या। यो
बजारमा पर्याप्त ग्यास छ भनेपछि मान्छेले त्यति स्टक राख्दैन होइन?
राख्दैन।
अनि यो ग्यास
5वटा मात्र आए पनि 6वटा मात्र आए पनि फटाफट आइदिने।
चेक
5-6वटा आयो त काम छैन, उहाँहरूलाई डेलिभरी गर्नु पनि गाह्रो हुन्छ होइन।
छैन त्यसो
दोहोरो चाहिँ दिनु भएन होइन, दोहोरो दिनुभयो भने तपाईँहरूलाई
दिपा पोखरेललाई घर यो
अहिले
पब्लिकहरू आएको बेलामा चाहिँ उसले तपाईँहरूले राखेको ग्यास चाहिँ सर्वसुलभ रूपमा चाहिँ पाउनु पऱ्यो क्या, होइन?
त्यो त भएको ग्यास
छैन भनेर चाहिँ भएको ग्यास छैन भन्नु चाहिँ भएन।
हजुरसँग 3वटा ग्यास स्टक छ भने हजुरलाई चाहिँ पालो अलिक पछि है भनेर त्यो चाहिँ गर्छु।
हो त्यसो चाहिँ भन्नु हो, त्यो चाहिँ गर्नु
त्यो गर्दा त्यस्तो मान्छे रिसाएर कहिलेकाहीँ हेलो सरकारलाई फोन पनि गर्छु।
होइन, होइन त्यस्तो मान्छेको नम्बर टिप्नु न।
फोन आउँछ गऱ्यो होइन, उहाँ अनि उहाँको घरमा हेलो सरकारलाई पनि मैले भनेको त्यहाँ उहाँको घरमा आधा यहाँ सिलिन्डर कतिवटा राख्छ, हजुर आधा रेकर्ड गर्नुहोस् ल।
हो होइन, फोन गर्ने मान्छे
मैले गल्ती गरेपछि के गर्छु भनेर भनेपछि हो र भनेपछि म चुपचाप लाग्नु कि
होइन, फोन गर्ने मान्छेको चाहिँ नम्बरै टिपेर राख्नु क्या। त्यसो गर्नु भने तपाईँले होइन, त्यस्तो ग्यास भइभइकन
फोन गर्ने होइन, यहाँ आएर झगडा गर्न आउने, कहाँ फोन गर्ने हो र?
झगडा गर्न आउने मान्छेलाई नजिकको प्रहरी कार्यालयमा भनेर उ गर्नु न।
गर्छ भने
योपालि चाहिँ यो चिज नष्ट भइसक्यो, ग्यास भइसक्यो। रेट त लेखेन सर, हुन चाहिँ यो कम्पनीको फोन गरेर नेपाल सोद्धा हुन्छ। अगाडि 25 ग्यास आएको हो, 25 नम्बर ल्याएको छ नि 25, त्योभन्दा अगाडि 30 आएको थियो। अनि मेरो कति थियो भने दुईचोटि 35 35 थियो, अनि 30 अनि 25 थियो, 25 चारचोटि ग्यास आएको।
भेट्दाखेरि के कुरा
ग्यासको अभावै छ, अब के अभाव छैन भन्नु पर्यो।
बजारमा खोज्दा पाउँछ कि पाउँदैन?
बालेन सरकार आइसकेपछि झन् हाम्रो ग्यासमा बरु एमाले काङ्ग्रेस सरकार आएकै ठिक, यो घन्टे सरकार आएर ग्यासको अभाव के के को अभाव भइरहेको छ।
खास के भएर चाहिँ अभाव भएको होला तपाईँको विचारमा?
हजुर,
त्यो माथि सरकारकै कमजोरीले गर्दा अभाव आएको छ।
कुनै पनि राम्रो काम गर्न सकेन, त्यही भन्न चाहन्छु।
त्यो पेट्रोलियम पदार्थहरू नि बढ्या बढै छ। त्यो
नसक्नुको कारणले गर्दाखेरि यस्तो भइरहेछ, तर सर्टेज हुँदैन थियो होला, बजार व्यवस्थापनको कमीको कारणले गर्दाखेरि यस्तो भइरहेको।
बजारमा ग्यास सर्टेज हुन्छ, विदेशमा युद्ध भइरहेछ भनेपछि
तर बजारमा ग्यास छ, तर लुकाएर अब व्यक्ति व्यक्तिलाई अब आफ्नो मान्छेलाई चयन गरेर दिने त्यो कारणले हो क्या समस्या आएको। त्यो त अब नगरपालिकाले अब सरकारले टाइट गरेपछि नगरपालिकालाई त्यो अनुसार टाइट गर्दै गर्दै तलसम्म पछिल्लो निकायसम्म आइपुग्यो भने त यस्तो समस्याको समाधान समस्या समाधान हुन्थ्यो होला।
नपढ्ने मेन विद्यार्थी विद्यार्थी र एउटा बिडा सिक्ने उसलाई त समस्या छ।
त्यो त्यही कारणले गर्दाखेरि त्यो सर्टेज भएको भन्न चाहन्छु म।
मेरो त ग्यास मैले दिएको छु कम्पनीलाई।
त्यो जो युजर छ नि, सकिने त पकाउँदाखेरि सकिने हो हेर्नुहोस् त। अनि एउटा खाली राखिदिन्छ, अनि अर्को पनि सकिएपछि चाहिँ अब मैले खानै पाइनँ है, मेरो भात आधी पाकेको छ भन्छ, त्यो त गलत भयो नि त। अनि जब सर्टेजको हल्ला आउँछ अनि सबै भन्नु अनि त्यो भइसकेपछि सर्टेजमा त्यसै पनि सर्टेज
ग्राहक आफैले गर्दा
समस्या होटललाई परेको छ अझै सानो सानो होटल हुन्छ नि, तिनीहरूले ग्यासै पाउँदैन। सबभन्दा भनेको होटल र विद्यार्थी मेन भनेको मिडियम होटल, ठुलो होटल होइन, मिडियम होटल विद्यार्थी सबैभन्दा।
अनि एउटा कुरो चाहिँ के
अब मलाई थाहा छ विद्यार्थी तिन चारजनालाई ग्यास लोनी भयो भने आज दुईजनाले पाए, अनपिस्टमा आएको थियो ग्यास।
फेरि रासन लगेन भने दिन्न भन्ने खालका पसल पनि भेटिरहेको छ कि। होइन, त्यो त एउटा अब पसलहरूले पनि रेगुलर ग्राहकलाई प्राथमिकता राख्नु पऱ्यो, त्यो स्वाभाविक हो।
मैले आफै मसँग एसटिसी सिलिन्डर अस्ति सर्टेज हुँदाखेरि होटललाई दिन पनि एसटिसी ग्यास किनेर आएको थिएँ। अनि उसलाई धरेर एसटिसी दिएर आज एकजनाले थिएँ, दुईजनाले पाएँ आजलाई एसटिसी।
एउटा स्वाभाविक छ। जस्तै म खाना पाइनँ भनेर आएको हुन्छ, ग्यास हुँदा हुँदा दिएन भने अब मैले कम्प्लेन गर्ने कि नगर्ने भन्ने
त्यो अनपिस्टको ग्यास छ त्यहाँ त्यसको ग्यास आएको थियो आज। मेरो सिलिन्डर यहाँबाट दिएको मैले उसलाई।
ए तल चोकको
कुरा त आउनै पऱ्यो नि।
मैले एसटिसी ग्यास सिलिन्डर थियो, त्यो पनि अगाडिको पालि सर्टेज हुँदा किनेर आएको, कलेक्सन गरेर आएको थिएँ कि मैले।
कति 22 गते आएको तपाईँको
शुक्रबार भनेको 22 भनेको यो 70% ग्यास आएको छ मेरो पसलमा।
शुक्रबार भनेपछि 22 गते।
यो सञ्चालन गरेको हप्ताको 50 वटा चाहिन्छ।
हजुर,
मेरो हप्ताको 50-60वटा सिलिन्डर जाने पसल हो, तर 70% एबो ग्यास आएको छ मेरो पसलमा। आउनुहुन्छ है 60580।
प्यान नम्बर चाहिँ भन्नु।
एकदम राम्रो लागेको छ, एकदम मान्छेहरूलाई एकदम सुझाव दिनु होला। यो मान्छेहरूले एक सिलिन्डर एक महिनाभन्दा बेसी स्टक नराख्नु होला यो 2 महिना चाहिँ।
ए अहिले ग्यासहरू सर्टेज भयो भनेर चाहिँ समुदायको गुनासो धेरै व्यापक रूपमा आइरहेछ होइन?
सिलिन्डर स्टक ओभर स्टक हो क्या यो भनेको होइन। यो त अब मान्छे अब हुने खानेको मोज मस्ती, नहुनेको अब हुनेलाई मोज्छ, अब आफन्तलाई बाँड्ने, घरमा सिलिन्डर थुपार्ने, आफन्तलाई बाँड्ने, यही भएको छ। हामी थाहा पाएको कुरा त्यही पसलले। अब कस्टमर हो, तपाईँ कस्टमर हो, मेरो पसलमा आउनुहुन्छ, तपाईँले 2 महिनादेखि ग्यास भन्नुभयो, तपाईँलाई म एउटा ग्यास दिन सक्दिनँ, सक्छु भने दिन्छु उसलाई, किनभने उसले पनि सामान किन्छ, उसले पनि किन्छ। गरिबले किन्ला, तपाईँको अलिकति उसलाई 5,000को सामानले, धनीले 30,000को सामान किन्ला, उसलाई दिनै पर्ने हुन्छ हामीले। उसकोमा उसले आफन्त लगाएर बाँड्छ सिलिन्डर, के गर्ने अब यसमा? हामीले के गर्न सक्छौँ यस्तो कुरामा?
होइन सर, एउटै होइन, एउटै व्यक्तिलाई यस्तो स्कार्सिटी बेला चाहिँ
मान्छेले सचेत हुनु पऱ्यो, मान्छेले नै बुद्धि अपनाउनु पऱ्यो नि त। होइन सर, अहिलेसम्म एउटा ग्यास पनि रिपिट भएन। ल मैले अझै मान्छेले त्यो कुरो भनेको छु, रिपिट हुने छ सर, अब अलि अगाडि छ, थोरै अगाडि।
यो लाइनमा ग्यास अरू पनि छ।
जुन वन कार्यालय मास्तिरबाट आउने बाटोबाट आइसकेपछि त्यो अनुप स्टोर आउँछ, त्यसको अपोजिट।
भरे छैन, एउटा पनि खाली मात्रै हो।
खाली ग्यास हो नि।
हजुर, खाली।
ए भरिएको कहिले आउँछ?
थाहा भएन, श्रीराम स्टोरले अब एक हप्ता 2 हप्तामा ल्याउँछ।
ए माग कतिको छ त ग्यास?
माग त धेरै छ नि, 9-10वटा त म धेरै राख्दिनँ, 9-10वटा
ए दिनको कतिजनाले माग्न आउँछ?
4-5जना छन्, म धेरै राख्दिनँ।
4-5 जना।
हजुर, अस्ति आएको थियो 10वटा लै दिइहालेँ, अब अहिले त्यति माग छैन कि।
ए ए ए
यो टिफिन खडीको लिक्विड कम्पनीको
अनि यो तपाईँको ग्यास राख्न अनुमति छ नि?
अनुमति त मेरो, मैले श्रीराम स्टोरबाट ल्याएर 10वटा बेच्ने हो क्या मैले यहाँ।
भित्र राख्ने ठाउँ कहाँ छ तपाईँको?
भित्र ग्यास छैन, भित्र कहीँ पनि।
भित्र सिलिन्डरै छैन।
तपाईँको आफ्नो नाउँमा चाहिँ बिक्री उ गर्ने छैन?
सिलिन्डर मेरै घरमा। हजुर,
आफ्नै चाहिँ आफैले बेच्नलाई अनुमति लिनु भएको छैन?
छैन, मैले त किराना स्टोरको मात्रै हो।
ग्यासलाई त छुट्टै लिनु पर्यो नि त नि।
छुट्टै छैन।
ग्यास राखेको
नत्र त ग्यास बेच्न पाइएन नि।
यही हो, यही हो ग्यास।
उता बाहिर
छैन छैन, भित्र पछाडि स्टोर क्यान्टिन
दिदीले साइनबोर्ड पनि राख्नु पर्छ।
अनि यो ऊ पनि छैन,
पसलको बोर्ड पनि छैन, दर्ता त रहेछ।
नाम त छ,
ए त्यहाँ छ उहाँभित्र सरस्वती खाद्य स्टोर।
ग्यास
अनुमति नभइकन ग्यास बेच्न पाइँदैन।
तपाईँ नबेच्नुहोस्,
फस्नु होला। त्यो भयो भने एउटै ग्यासमा तपाईँको समस्या भयो भने तपाईँको 50,000 जरिमाना ठाउँको ठाउँ हुन्छ।
हजुर हजुर, श्रीरामकोबाट हो मैले, श्रीराम स्टोर छ नि तल, उहाँले दिने हो मलाई।
होइन होइन, तपाईँले बुझ्नु भएन दिदी, तपाईँले चाहिँ यो ग्यास बेच्नलाई छुट्टै अनुमति लिनुपर्छ भन्नुभयो।
हजुर हजुर, त्यो चाहिँ होइन, लाइसेन्स त्यस्तो चाहिँ छैन कि मसँग।
लाइसेन्स
त्यही त नभएको कुरा भन्नुभयो होइन। अब चाहिँ के नगर्नु कि नभए अनुमति लिनु भन्नुभएको?
कि अनुमति लिएर गर्नु पर्यो होइन, नभए तपाईँले ग्यास अनुमति
हजुर
है। अब अर्कोचोटि आउँदाखेरि
कहाँ छ र हामीसँग?
मार्टमा ग्यास लाग्दैन।
अनि मेलको लागि यसो कस्टमर नखोजेको छ।
कतिको माग छ?
ए सर कुरा नगरौँ, टाउको दुखाइ छ यो ग्यासको कुरा चाहिँ। कतिको 12 पेज भरिसक्यो।
12 पेज भइसक्यो।
भरिसक्यो। ग्यास आउँछ 70वटा, कस्टमर हुन्छ 300 जना।
कति दिनको? ए 300 जना हुनुहुन्छ कस्टमर। भनेपछि अब कति दिनको फरकमा वितरण गर्नुहुन्छ?
ग्यास कहिले आएको?
15 दिन 20 दिनको डिफ्रेन्टमा आउँछ ग्यास। हजुर, यो आएको त 17 गते। कुन हो?
गोदाममा हेर्नु
छैन कहाँबाट ग्यास?
17 गते आएको, 4/17मा आएको हो।
हजुर,
4/17मा तपाईँको गीता ग्यास
हो, त्यस्तै त्यस्तै हो सर।
कतिवटा ल्याउनु भएको?
70वटा।
70वटा सबै सकियो?
सक्यो भने यही उता बाहिर राखेरै मैले बेचेको, भित्रै नहालेको, एउटा पिसै नहालेको थियो।
अलिक कति क्यु छ? तँलाई क्यु राख्यो होला नि।
क्युको सङ्ख्या कुरा नगरौँ सर, काफी राखेको छु।
एभरेज कति छ?
अनि वितरण गरेको
ठिक लाग्यो त भित्र
ठिक लागेको गइसक्यो, यसमा पनि बाँकी छ कुनै कुनै।
वितरण गरेको मिति कहिले गर्नुभयो? 17मै गर्नुभयो?
त्यही दिनै सकाइदियो सर, मैले एउटा पनि राखेन। अगाडि नै यसरी बुकिङ हुन्छ, आउने बित्तिकै आयो है भनौँ, फोन गरिदियो।
अब कतिवटा बाँकी छ बुकिङ?
एउटा पिस पनि छ बुकिङ चाहिँ।
कति छ?
बुकिङ त पुग्यो होला सर, 150 जति पुग्यो।
150 जति
पुग्यो होला।
त्यो रेगुलर ग्राहक हो नि तिनीहरू?
यस्तो छ, गीताकै सिलिन्डर मसँग छ भन्नेलाई त टिपिदिनु पर्छ।
होइन, त्यही त भनेको।
रेगुलर बाहेक पनि हुनुहुन्छ अहिले।
रेगुलर बाहेक
यहाँ छ।
प्यान नम्बर दिनु।
मेरो 6235।
त्यस्तै हो बिक्री हुने कि के हो सर त्यो? के हो?
एभरेजमा त्यो 60-70वटा त महिनामा बिक्छ सर, मेरो कस्टमर हुनुहुन्छ
नर्मल।
महिनामा। अब अहिले चाहिँ के भइरहेछ मेरो विचारमा भने कस्टमरसँग ग्यास हुँदा पनि स्टक गर्नुभएको छ, हङ्गामा भइरहेछ नि त अहिले, जुन सामाजिक सञ्जालले गर्दा पुरै बाटोभरि ग्यास देखेर ल अब साँच्चीकै पाइँदैन कि क्या हो भनेर चाहिँ मान्छेले हुँदा हुँदै पनि स्टक गरेर हो यो।
तपाईँको ग्राहकले पनि दुई दुईवटा लगाएको छ
होइन भन्नुहुन्छ। मैले उहाँलाई त रोकेको छु, मैले सकाएको सिलिन्डर ल्याउनु न त भन्छु, खाली छ मसँग पठाइदिनु न भन्नुहुन्छ। अनि पाँच तला माथि पुर्याएपछि ए भाइ 2 दिनलाई चाहिँ पुग्नु त है भनिदिनुहुन्छ फेरि। अब के भन्नु के भन्नुहुन्छ। अनि अहिले चाहिँ म सिलिन्डर खाली चाहियो नै अनि मात्रै भनिरहेको छु। तर यत्रो विधि स्कार्सिटी हुँदैन थियो, यो चाहिँ स्टक गरेरै हो।
स्टक कसले गर्यो?
सबैले यो बजारमा देखियो नि, जुन सामाजिक सञ्जालहरू देखियो, लाइन बजारभरि सिलिन्डरै सिलिन्डरको लाइन राखेर नाराबाजी लाग्दै त हो ग्यास साँच्चीकै नपाइने रहेछ, अब 2-5 वर्षलाई नै पुग्ने राख्नु पर्ला जस्तो भयो क्या मान्छेलाई ग्यास।
तपाईँको
सम्भव हुने कुरा होइन नि।
दोहोऱ्याएर त दिनु भएको छैन नि?
छैन छैन, त्यस्तो
तपाईँको चाहिँ आफ्नो रेगुलर आउने आइरहेकै छ?
आइरहेकै छ, 15 दिन होला अहिले, 10 दिनको ठाउँमा 15 दिन होला, 17 दिनमा होला, तर आउने क्रम त छ, त्यस्तो ठ्याप्प भएको होइन।
तपाईँलाई रोकेको छैन?
छैन।
होलसेल मूल्य चाहिँ कति पर्छ तपाईँको?
हामीले बेच्ने 2060।
2060को। अनि तपाईँहरूलाई आएको थियो
त्यसमा यो त हुने हो सर।
कति पर्छ तपाईँको मूल्य?
2007 रुपियाँ पर्छ।
60 रुपियाँ, 60 रुपियाँ बेच्नु।
डेलिभरी गर्दाखेरि 25-50 ठाउँ हेरेर कोही छ भने परेको त्यो अर्कोलाई दिनुपर्ने कुराहरू आफै लानु हो नि। लिन्न म।
राख्नु गर्नु भएको
सामानहरूको मूल्य सूची
त्यो पछाडि छ क्या, पानीले भिज्यो होला सर, आज हाल्दैछु अपडेट छ, तर कन्टिन्यू राख्ने गरेको छु मैले।
जस्तै अब ग्यास राख्दाखेरि तपाईँको चाहिँ
चाबी उता छैन त, त्यहाँ छैन, कहाँ राख्यो उता उता चाबी?
ठेगाना र सम्पर्क नम्बर, नाम
उहाँलाई दिँदाखेरि के
ग्राहकको विवरण चाहियो।
छ छ नम्बर सम्बर सब छ है। उहाँलाई पनि टिप्न लाउँछु अहिले त म। ए यो मिति पनि टिप्नुहोस् भयो, आज टिपेर भोलि
कतिजना टिप्नु भएको थियो पहिले अगाडि वितरण गरेको 70 थियो कि बढी थियो?
बढी थियो सर, 100 कतिजना पुग्नु भएको थियो, त्यसमध्ये आठ लानुभयो।
100 कतिजना थियो?
112-13जना हुनुहुन्थ्यो। 70वटामा पनि कसैको दुईवटा भनेकोलाई एउटा दिएर यो ऊ चाहिँ मिलाइयो।
अब आउने लट कहिले आउँछ?
अब गीताको चाहिँ अलिक गजङ गुजुङ भइसक्यो। यो गीता कम्पनी अर्कोले बेचेको रहेछ, पहिला जुन चलाइरहेको प्रोपाइटरले छोडेर अर्को सेकेन्डरी बेचेको रहेछ। अब
अब तपाईँको यहाँ के भन्दा स्टक रजिस्टर देखाउनु पर्छ, तपाईँको आएको र गएको तपाईँको कति छ जति
हजुर यस्तो राखेँ
त्यो चाहिँ राख्नु पर्छ। तपाईँको ग्यास तपाईँले वितरण गर्नु छ नि, ग्यास आएको मिति टोटल ग्यास यति वितरण गरेको तपाईँले त्यो डेटमा
ठिक छ, हुन्छ सर, हुन्छ, राखिदिन्छु म।
रेकर्ड राख्नु पऱ्यो।
त्यसरी राख्नु भएन।
ए भनेपछि ग्यासको स्टकमा चढाउनु पऱ्यो। आज मसँग 20वटा आयो, रामश्याम हरि गोपाल कृष्णलाई यति उहाँको नम्बर यो चाहियो।
लग्यो,
ओके, म गरिदिन्छु।
स्टक छ भने स्टक राख्नु पऱ्यो, छैन भने नै भयो भयो।
स्टक त हुन्छ ठिक छ, ठिक छ, ठिक छ।
जस्तो 20वटा बेच्नुभयो, 20वटा ल्यायो, तपाईँको 18 बिक्री, दुईवटा छ भने देखाउनु पऱ्यो।
अब के छ समस्या, के छ तपाईँहरूलाई ग्यास सम्बन्धी के छ?
ग्यास सम्बन्धी समस्या चाहिँ मेन बढी
सरकारले के गर्दा
त्यहाँ नर्मल मिटिङ थियो
यो कस्टमरको पसलमा यहीँ नै ग्यासको बढी भयो कि भनेको माग बढी भयो।
माग बढी भयो,
तपाईँ चाहिँ खाद्य नखाएको किन नदिने भने जस्तो कुरा गर्नुहुन्छ उहाँसँग हुँदा हुँदै पनि के मेन चाहिँ समस्या यो भयो। अनि अब सम्झाउँदा पनि के भयो, हिजो त मैले अस्ति के भने अब ग्यास पर्सि आउँदैछ, हजुरलाई हतार रहेछ, हजुरलाई म कल गर्छु, हजुर पनि एउटा लानुहोस्, कहिलेदेखि कहिले टिकाउनु भएको छ उहाँको पनि चित्त बुझाइदिनुहोस्, एउटा हजुर पनि लानुहोस् भन्दैछु मैले एकजनालाई। उपाय छैन, तर उसलाई पनि चाहियो, उसलाई पनि चाहियो।
सरहरू हुनुहुन्छ
होइन, चाबी भेटेन।
इलेक्ट्रिक पसलमा पनि ग्यास रहेछ ल, ग्यास बिक्री गर्दो रहेछ।
त्यही व्यक्तिले राज्यकोषबाट
मध्यपुर थिमीस्थित लोकन्थली क्षेत्रमा बजार अनुगमन। यहाँ एउटै पसलमा पानी, ग्यास हरेक किसिमको बिक्री वितरण हुँदो रहेछ। कति पसल दर्ता छैन, कति ग्यासको अनुमति दिएको छैन।
फलफुल तथा तरकारी पसल भनेको त
यो नाम के हो नि?
हिमशिखर नाम चाहिँ राखेको छ। त्यो मूल्य सूचीको लागि तयारी गरिरहेको छ।
यो नाम के त भाइ? यो नाम के हो? दर्ता छैन।
हजुर, यो पसलको नाम
मोबाइल नम्बर
के छ दाइ? ग्यास पाइरहनु भएको छ? के छ महँगी अथवा भन्ने बेला पाएको पाएन होइन?
भनेको बेलामा त पाइएन।
कति दिन पर्खिनु पर्ने छ?
अहिले त पर्खिनु पर्दैन। अहिले त पर्खिनु पर्दैन, ग्यास
पर्दैन? आइरहेको छ अरे? ए, लिन जानुभएको छैन? तपाईँको पालो मिचेपछि त फेरि पाउनु गाह्रो हुन्छ नि त होइन?
हुन्छ होला।
त्यस पाइरहेको छ, गुनासो छैन। के छ दाइ? ग्यास पाइरहनु भएको छ?
मैले चाहिँ पाएको छैन, अब अरूले कति पायो, एक महिना भयो।
एक महिना पर्खिँदाखेरि पनि पाएन?
लाइनमा नाम क्युमा राखेको छ। हजुर,
कहिले आउँछ भनेको छ त?
अस्ति हप्ता दिन अगाडिसम्म चाहिँ डिलरले फोन उठाएन भन्ने पसलले कुरा गराएको थियो। अहिले चाहिँ तपाईँको फोन चाहिँ रिसिभ गर्छ अरे, तपाईँलाई पठाइहालेँ आइहाल्यो भन्छ अरे, ग्यास आउँदैन।
एक महिना भइसक्यो?
हजुर, एक महिना भइसक्यो ग्यास नपाएको।
कसरी खाना पाकिरहेछ?
खाना चाहिँ म चाहिँ अहिले चाहिँ रुममा चाहिँ सिङ्गल हो, त्यही भएर म चाहिँ होटलमा खाना खाइरहेको छु।
होटलमा खानु पऱ्यो? ग्यास भएको भए घरमै पाक्थ्यो होइन?
हजुर, त्यो त कम।
ए, भनेपछि खर्च त बढ्यो होला नि त होइन?
खर्च त हजुर त्यति बढिहाल्छ नि होटलमा खाना खाइसकेपछि।
होटलको व्यापार बढ्ने भयो। आम्दानी त पुग्छ नि होइन? के छ?
आम्दानी नपुगेर के गर्नु सर, खानु परिहाल्यो खाना होइन, आम्दानी नपुगे पनि खाना त खानु परिहाल्यो।
ग्यासकै कारणले होटलमा खाना खानु पऱ्यो बिहान बेलुका?
बिहान बेलुका त्यही खाइरहेको छ।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम चाहिँ म चाहिँ तपाईँको हाउस पेन्टिङ हो।
ए, हाउस पेन्टिङ, राम्रै आम्दानी हुन्छ नि होइन?
खासै अब तपाईँको छैन आम्दानी, अहिलेसम्म बाँचिएको छ सर, त्यही।
ए, अहिलेसम्म बाँचिरहनु भएको छ, ग्यास नपाएर चाहिँ अलिक समस्या पऱ्यो होइन?
हजुर,
एकदम मलाई चाहिँ जटिल समस्या भइरहेको छ अहिले चाहिँ।
ए।
दुई तिनवटा पसलमा तपाईँको मैले चिने ठाउँमा सोद्धा नि काहीँ पनि आएको छैन।
क्यु कहाँ राख्नुभएको छ?
हजुर, क्यु चाहिँ मैले रासन खाने पसलमा, त्यहाँनिर पर मेरो चाहिँ मातृभूमि स्कुलनिर रुम होइन, त्यहाँनिर क्युमा राखेको छ।
क्यु राख्नुभयो नि? ए।
तपाईँको दुईवटा पसल छ, दुइटै पसलमा आएको छैन मेरो चाहिँ।
ए,
अनि
एक महिनापछि अझै कति समयपछि आउँछ अब?
अब हामीलाई चाहिँ पसलमा सोद्धाखेरि चाहिँ डिलरबाट चाहिँ पठाइहाल्छु भन्छ, आउँदैन भन्छ। अब हामीलाई त थाहै भएन सर यस विषय।
ए, तपाईँको मात्र पालो नआएको त होइन नि?
खोइ अब पसलमै आएको छैन। मैले रासन खानेमा चाहिँ अब त्यहाँ खाने चाहिँ कसैले पनि पाएको छैन।
ए।
अब मेरो चाहिँ तपाईँको बाबा हो, एसटिसी अनि सगरहरू चाहिँ हल्का फुल्का कतै कतै मान्छेहरूले तपाईँको पाइराखेको सुनिरहेको छु मैले।
ए, तपाईँले चाहिँ पाउनु भएको छैन।
तर मैले चाहिँ पाएँ।
अब के भन्नुहुन्छ त? अब सरकारी निकाय आएर अनुगमनमा आएछ होइन?
अब हजुरको यदि तपाईँहरू मार्फत सरकारी निकायले चाहिँ कुरा सुनवाई गर्छ सुन्छ भने, अब मैले चाहिँ के सुनेको भने मिडिया न्युज मार्फत अहिले चाहिँ कृत्रिम अभाव गरेको हो।
कतिवटा जति छ खाली हो? सबै खाली हो?
सबै खाली हो।
बाबा र श्रीराम, बाबा र श्रीराम,
बाबा श्री अनि लुम्बिनी तिनवटा मिक्सर छ त्यो कम्पनीमा क्या।
कतिवटा छ तपाईँको अन्दाज?
मेरो खास सिलिन्डर चाहिँ मेरो 36 र 35 झारी हो मैले होइन, तर अहिले चाहिँ त्यो केटीहरूले क्या मेरै हो त्यहाँ उनीहरू सक्यो भनेर थप्ने गरेर 42 जति
यही पसल चाहिँ यो
दिदीकोमा कति दिनको फरकमा आउँछ ग्यास?
हजुर,
कति दिनको फरकमा आउँछ? कति दिनको फरकमा आउँछ? कसरी?
ए दिनको होइन महिनाको भने कहाँको दिनको हुनु,
महिना खोज्नुपर्छ?
ग्यास कति छ त स्टक अहिले?
हजुर,
स्टक कति बाँकी छ?
कति बाँकी छ भन्नु त्यहाँ गएर हेरिस् न, अलिक त्यो ढोका लाउने ठाउँमा चाहिँ हेर्नुपर्छ क्या, ढोका नलाउने ठाउँमा त
तपाईँ भनिदिनुहोस् न कतिवटा बाँकी छ छैन?
मेरो गएर हेर्नुहोस् भने कि त्यही हो, मेरो यही हो।
त्यो त एकछिन अरूलाई कसरी थाहा हुन्छ?
तपाईँको
तपाईँको दादा होला नि।
कतिवटा छ क्या त्यहाँ तपाईँको ग्यास भन्नु?
कतिवटा छ भने फुल भरेको नभरेको के अरे 36 10 46 48 जति सबै नभरेको खाली हो।
नभरेको, भरेको खाली खाली 48 होइन।
कति दिन भयो त्यो खाली भएको? 48वटा खाली भयो कति दिन जति भयो?
महिना दिनभन्दा बढी दिँदैन।
महिना दिन भइसक्यो। बाबा लुम्बिनी र श्रीमाया होइन?
श्रीमाया होइन, श्री मात्र।
श्री मात्र,
बाबा श्री बाबा लुम्बिनी,
बाबा श्री र
तपाईँ डिलर हो नि होइन?
खै डिलर हो कि के हो म थाहा पाउँदैन, बुढो उता बजार जानुभएछ, उहाँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन।
दर्ता गर्नु भएको छ नि पसल?
हजुर, गरेको छ।
पसल त दर्ता छ
दर्ता त मलाई पाउरोटी पनि दिएर पहिला पसल गर्ने बेलामा दर्ता नगरिकन अहिलेको कतिले गरेको भइरहेको छ।
त्यो गरेर त्यसको लागि
कतिवटा छ
अनि ग्यास अन्त कहाँ राख्नु भएको छ?
अन्त त्यही हो, गएर त्यहाँ ढोका लाउनु छैन, मैले त्यहाँ गएर हेर्नु न, त्यहाँ गएर हेर्नु।
त्यो खुल्ला खुल्ला कि
सटर
सटरभित्र मात्रै हो कि बाहिर पनि छ?
घर त उहाँ माथि सटर मात्रै हो, घरमा पनि गएर हेर्नु भयो लग्नु।
छ कि छैन भन्नु न।
आफूलाई नै छैन। अनि भएको ठाउँमा अब आएको ठाउँमा चाहिँ दिँदैन, अनि हामीलाई
अनि तपाईँले चाहिँ कुन प्रयोग गर्नुभएको?
मैले त श्री नै गरेको थिएँ, तर त्यो नौनलाई हालेको थिएँ मैले, अनि त्यो झिकेको
अनि योभन्दा पहिला तपाईँले कहाँबाट ल्याउनु भएको?
हजुर, मैले
कहाँबाट ल्याउनु भएको? यहाँ चाहिँ कहाँबाट ल्याएर त्यो सिलिन्डर कहाँबाट ल्याएर झार्नु क्या?
खोइ कहाँबाट हो, म बुढोलाई सोध्नुपर्छ, कुन ठाउँबाट आउँछ मलाई थाहा भएन।
घरमा ग्यासको अवस्था के छ?
ए बबाल छ, बबालै छ। मान्छेले ग्यास नपाएर अब त्यो दाउरा कहाँतिरबाट खोजेर घरबेटीले त्यो पनि दिँदैनन्। हामी त घरबेटी भएर बाल्न दिएका छौँ, त्यो पनि दिँदैनन्। हामीले एउटा हिटर थियो, हिटर पनि बाल्न दिएका छौँ, ल लगेर बाल भनेर क्या। ग्यास त छँदै छैन नि।
ए कहिलेदेखि त्यस्तो भएको?
अब जहिलेदेखि यो आन्दोलन भयो त्यही बेला एक महिनै भयो होला।
ए
अब ग्यास लिनको लागि चामल पनि किन्नुपर्ने रे, अनि दाल पनि किन्नुपर्ने रे, सब चिज किन्नुपर्ने रे ग्यास पाउन।
ए ग्यास मात्र नदिने?
घर ग्यास मात्रै नदिने। अँ त्यो पाएन मेबी हुन सक्ला।
कति दिनको फरकमा दिँदो रहेछ नि?
थाहा भएन, हामीले त पाएको छैन।
ए कति भयो नपाउनु भयो?
धेरै भइसक्यो, एक महिनै भयो होला।
भन्नाले ए विकल्पको रूपमा के दाउरै बालिरहनु छ?
छैन। विकल्पमा त दाउरा, अब इन्डक्सन। अब हामी त जे पनि घरमा मान्छे इन्डक्सन छ। मेरो चाहिँ घरमा बस्ने मान्छेहरूलाई चाहिँ मैले इन्डक्सन चलाऊ, हिटरहरू बालो भनेको छ मेरो घरमा।
बालमा बसेरलाई समस्या बढी भयो,
अब म अधिकांशको कुरा भन्न सक्दिनँ होइन, तर वास्तवमा यसो चाहिँ गर्नु भएन। यो के ग्यास सरकारले नदिएकै हुनु पर्यो होइन, सरकारले नै ग्यास नदिए हुनु पर्यो, नत्र भने चाहिँ त्यसरी चाहिँ भएन।
ए
यो चिने मान्छेलाई दिने, नचिने मान्छेलाई नदिने, अनि क्युमा बस्नुपर्ने, राति लिन जानुपर्ने भन्छन्, त्यो थाहा भएन।
अब सरकारी तथ्याङ्कले त ग्यास त पर्याप्त रूपमा आइरहेछ भन्छ होइन?
हामीले चाहिँ पाएको भन्छ, तर जनताले चाहिँ पाएन।
ए अब के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ, कसलाई के भन्नुहुन्छ?
पाएको चाहिँ छैन। के भन्न चाहने भन्ने छैन। अब सबैले सरल रूपमा चाहिँ एउटा उपभोग्य सामान हो नि त ग्यास भन्ने चिज, उपभोग्य सामान हो, त्यो चाहिँ पाउनुपर्छ, सरल सजिलोसँग पाउनुपर्छ, जनताले खान पाउनुपर्छ भन्ने कुरो हो, त्यो अरू त केही छैन। अब ठिक छ, त्यो भएन भनेदेखि यो इलेक्ट्रिकको व्यवस्था के घटाएर पनि त्यो इलेक्ट्रिकको व्यवस्था गरिदिए पनि हुने हो सरकारले। त्यो
ग्यासको सर्टेज भए अर्को विकल्प पनि दिन सक्नु पर्यो होइन?
दिन सक्नु पर्यो सरकारले। त्यो दिन ग्यास भएन भने बिजुलीकोमा केही कन्सिडर गरिदिएर जनतालाई खाने जे होस् ग्यासको व्यवस्था चाहिँ मिलाइदिनु पर्यो।
अनि बत्ती कतिको आउँछ जान्छ, के छ बत्तीको समस्या छ?
बत्तीको त अब रातभरि बत्ती जान्छ, बत्तीको कुरा नगर्नु।
बत्ती गइरहेको हुन्छ, इन्डक्सनको पनि
छैन। हिजो त मान्छे आधी मात्रै पाक्यो, आधी पाकेन, रातभरि बत्ती आएन, बेलुका पनि बाल्ने बित्तिकै गएर काँचै भयो। अनि बत्तीको त होला प्राविधिक केही गडबडी होला, तर सरकारले एउटा नभए भने अर्को विकल्प सोचेर चाहिँ जनतालाई चाहिँ अलिकति सरल तरिकासँग चाहिँ गरिदिनु चाहिँ पर्ने जस्तो लाग्छ है। मैले त के भन्ने,
घरमा ग्यास छ, के छ ग्यास? कतिको कति दिनलाई पुग्ने छ?
35वटा ग्यास
नगरौँ न
होइन, ती भित्र छ जान्छु।
ए भरिएको कि नभरिएको? आज आयो। ए भनेपछि यो टोलवासीलाई पुग्ने गरी आएछ? पुग्दैन,
80वटाले खान्छन्, अब 35वटा आएको।
कतिवटा जान्थ्यो?
10वटा गएछ। अहिले बिहान आएको, अहिले 10वटा।
भनेपछि 25वटा बाँकी छ अझै।
एक टिप जान्थ्यो, 15 दिन आयो, महिना दुई टिप जान्थ्यो, अहिले खै
भनेपछि घरमा ग्यास नसकिन्जेलसम्म आइपुग्छ होइन? समस्या छ? ए तपाईँको घरमा चाहिँ ग्यास सक्यो?
हाम्रो घरै यही हो।
ए हो, ए
यो पनि हो, त्यो पनि हो।
ए भनेपछि तपाईँको आफ्नै घरमा पनि ग्यास समस्या भयो?
हाम्रै घरमा पनि समस्या भइहाल्छ नि बाबु, अब आएसम्म ग्राहकलाई दिनु परिहाल्यो।
भनेपछि अब विक्रेताको घरमा पनि ग्यासको समस्या छ। तपाईँले आफ्नो भागमा कति लिनुहुन्छ, कतिवटा लिनुहुन्छ? आएपछि आफ्नो भागलाई नै राख्नु कि अरूलाई राखिन्छ,
भागलाई एउटा त राखिन्छ, एउटा नराखिकन दिए पनि आफै चाहियो नि त, पकाएर
छ भने एउटा राखिन्छ।
के छ र दिदीहरू तपाईँको घरमा ग्यास?
हाम्रो नि यहीँबाट लाने हो, सिद्धेसी।
ए अहिले त बाँकी छ अरे होइन? पालो आउँछ कि आउँदैन?
आउँछ, किन नआउनु?
ए अब अहिले ग्यास आएको बेला किन चुप लाएर बस्नुभयो नि त?
लानुपर्छ, भरे मान्छे आउँछ अनि बोकेर लाने।
तपाईँको के कतिको कति नम्बरमा छ?
हाम्रो यो नाम लेख्नु लेखाएको छ।
नामै लेखाएको छैन? भन्नुको अर्थ घरमा ग्यास छ?
होइन, यहाँ भनिरहेको छ, बलिरहेको छ एउटा, अब सिद्धिन भरे भोलि भएको छ, यहाँ भनेको छ भरे लानुपर्छ।
ए अहिलेसम्म समस्या छैन?
छैन।
अर्को सेकेन्ड लटलाई अर्को लटमा पारिदिन्छु, त्यो गरेर मैले ब्यालेन्स मिलाइरहेको छु। सबै म कहाँ जम्मै जम्मै मैले यो पुरानो हो, पहिलेदेखिकै छ जम्मै। म फोन नम्बर ऊ जम्मै यसरी चाहिँ नि म राखेको छु मैले, जम्मै जम्मै राखेर यो रेकर्ड नराखिकन दिन्न, फेरि एउटाले के दुईवटा तिनवटा लान्छ नि, आज लगायो फेरि भोलि आइहाल्छ।
अहिले क्युमा कतिजना क्यु बस्ने कतिजना?
क्यु छ 25-30वटा नि बढी छ।
आज आएको पुग्छ त?
आज आएकोलाई अब मान्छे बढ्यो भने त पुग्दैन। अब लेखेको अनुसारले त अहिले लेखेको अनुसारले त दुई तिनवटा पुग्दैन होला।
लेखेको अनुसार
अब उनीहरूलाई सेकेन्ड लटा राखिदिन्छु, किनभने त्यहाँ छ भने नलैजाऊ है भन्छु कि म, छ भने मान्छेले खान पाउँदैन, तिनीहरूलाई दिनुपर्छ भन्छु, उनीहरूलाई सम्झाइदिन्छु।
ज्येष्ठ नागरिक विद्यार्थीहरूलाई यिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता गरेर
गरिदिन्छु, त्यस्तो गरिदिन्छु।
टोटल सिलिन्डर चाहिँ कतिवटा छ तपाईँको?
म कहाँ पहिला त 110 थियो, दिँदा दिँदा अहिले चाहिँ नि 70वटा 72वटा छ।
जस्तो कारोबार हुँदाखेरि 70वटा जति हुन्छ।
70वटा
राखिराख्नु न। कुन चाहिँ सिलिन्डर हो तपाईँको?
क्युमा भएकोलाई
के छ दिदी, घरमा सिलिन्डरको अभाव छ के छ?
राख्नुपर्छ नि त।
यो दिदीले अब घरमा ग्यास नभएर दाउराले पकाइरहनु भएको छ र भर्खरै आज मात्र आएको ग्यास डिपोबाट ग्यास दिलाउन प्रशासनले पहल गरेको छ।
उहाँ डेरामा बस्ने घरमा दाउराले खाना पकाइरहनु भएको छ अरे।
ल जानु जानु जानु, अन्य कुरा नगर्नु, अब लिएर जानु भइगयो नि। ल दिएर पठाउनु मलाई। ल जाऊ।
कतिको पर्याप्त छ
ग्यास? अहिले कामलाई दुःख सुख हाफ सिलिन्डर अस्ति बाँडेको छ नि, त्यो चल्दैछ। अहिले भरि सिलिन्डर आइकन चाहिँ पाएको छैन। अब डिपोले आउँछ आउँछ भनेको छ, अब एक दुई दिन आउँछ भनेको हिजो जाँदाखेरि।
कति दिनलाई पुग्छ?
अब त्यो हाम्रो चाहिँ एक सिलिन्डर हाफ सिलिन्डरले एक महिनालाई पुग्छ।
पुग्छ।
हामी 5जना परिवार छौँ हजुर।
हाफ सिलिन्डरले एक महिनालाई पुग्छ। हाफ सिलिन्डरले एक महिना पुग्छ भने चाहिँ फुल सिलिन्डर त महिनालाई पुग्ने भयो होइन? अहिले अभाव भइसकेको छैन।
अहिले चलाइरहेछ। अभाव त बजारको अभाव भने मात्र खानालाई खाँचो चाहिँ भएन।
घरमा धेरैवटा सिलिन्डर राखेर पनि बजारमा अभाव भयो भन्छन्, के छ?
होइन, त्यो राख्नेले त्यो हाम्रो नेपालको चलन नै त्यस्तो छ त। चाहिने जति लिएर एउटा स्टक भयो भने त हुन्छ नि। अब यसो बिहान भनेको जस्तो 50को 400 लिटरको त्यस्तो सिलिन्डर हुनु पऱ्यो ठुल्ठुलो होटेललाई, ठुल्ठुलो रिसोर्टलाई। तपाईँको
अब घर घरमा लाने ग्यासै त्यहाँ लाँदो रहेछ होइन?
अब घरको लागि पनि सिलिन्डर ठुलो भयो भने फारो हुन्थ्यो। अब त्यसमा अलिकति राज्यले पनि अलिक कदम चाल्यो भने, अलिकति परिक्रमणमा पनि तपाईँको अलिकति टाइट व्यवस्थापनमा भयो भने सुध्रिहाल्छ नि। तपाईँको चाहिँदो नचाहिँदो लगेर थुपार्ने अनि एक वर्षलाई स्टक कसैले गरिरहेको छ नि त। तपाईँ 2 महिना 3 महिनाले स्टक गऱ्यो भने जति पनि ग्यास छ एक वर्षलाई राखेको छ मान्छेले। 8वटा 10वटा सिलिन्डर माथि टपमा देखाएर राखेको छ मान्छेले। अनि एउटा घरमा 8वटा 10वटा सिलिन्डर त कोठा बस्नेलाई मात्रै पो चाहिन्छ त।
छैन होइन।
अब एउटै मान्छेको त सबै कोठा आफ्नो छैन, के भयो भाडामा दिएको छ, त्यस्तो
त्यो भएर सर्टेज देखियो।
त्यो भएर सर्टेज भयो। स्टक गरेर छ, नभए त भोकमारी लागिसक्छ। खाद्यान्न बोकेर ल्याउने चिजै नभए भने के ल्याउँछ? हाम्रो यत्रो रूप लाइन थियो, सबै राज्यले बेचेर खाइदियो होइन भन्नु त। हेटौँडाबाट काठमाडौँ सामान आउँदा के पैसा लाग्थ्यो? रूप लाइनले ल्याउँथ्यो नि खुवाइ खुवाइ, तेल खर्च थोरै हुन्थ्यो। त्यो रूप लाइन मात्रै सञ्चालन भइरह्यो भए राज्यलाई यत्रो भार हुँदैन नि।
बिजुलीबाट चल्थ्यो हजुर।
बाटो बन्द भयो, भिड आयो, पहिरो आयो, तपाईँको यो समस्या कमै मात्रै चल्थ्यो नि, होइन र?
ल धन्यवाद।
तपाईँको नाम के?
होइन, 73वटा त बेचा यहाँबाट देखियो। अब 80वटा
भित्र बाँकी छ तपाईँ।
हामी नेपाल ग्यास मात्रै हो।
तपाईँहरूले ग्यास लिनु भएको छ, लिइसक्नुभयो? कुन ग्यास चलाउनु?
हामी नेपाल पनि चलाउँछौँ, नेपाल
अहिले के दिदी घरमा ग्यासको अभाव छ कि?
छैन सर,
अहिले छैन। दिदीकोमा ग्यासलाई
छैन। अब हामीलाई परेको बेला उहाँले नाम टिप्दै दिइराख्नु भएको छ।
यो सबै खाली हो क्या सर?
खाली नै छ अरे, भरेको छ अरे।
22 गते आएको भने होइन अस्ति?
कति जति पर्छ
जस्तै नेपाल ग्यासको अहिले 3200 जस्तो हाराहारीमा छ।
सिलिन्डर?
8.5
खाली सिलिन्डर ग्यास 3200।
खाली सिलिन्डर मात्र सगर चाहिँ हाराहारीमा छ होइन?
अनि झन्डै अनि 5000 52-5300 पर्न जाने भयो।
त्यस्तो छ। अहिले नबेच्नु भने नबेच्नु नै भनेको छ क्या फेरि।
अनि ठिक ठिक, त्यो त भने नबेच्नुहोस्।
कति बजी आउनुहुन्छ?
कस्तो होलसेल भने एउटा ग्यासको 15 रुपियाँ आउँछ।
एउटा ग्यास तपाईँले बेच्दा कसरी बेच्नुहुन्छ?
2000।
त्यही भन्नु।
ल्याएको
कतिवटा बाँकी छ भन्नु?
1,60,300 कति पऱ्यो अहिले?
कतिवटा बाँकी छ?
मसँग 13वटा बाँकी छ। क्युवाला इमर्जेन्सी परेकालाई पनि हो, एउटैमा सिलिन्डर हुन्छ नि कसैका, तिनीहरूलाई पनि हो र अनि त्यो ज्येष्ठ नागरिकलाई पनि हो।
5वटा छुट्टा राखिदिन्छु, त्यो इमर्जेन्सी उपरलाई 5-6वटा छुट्टा राखिदिन्छु। छाप छैन हामीसँग, छाप थियो
केही हुँदैन। अभाव कतिको छ त यो नेपाली ग्यास?
अभाव खासै धेरै छैन।
यसो कमै के छ?
ग्यास तपाईँको समस्या ग्यास बेच्दा केही समस्या छ?
ग्राहकहरूको
ग्राहकहरूको धेरै समस्या छ, किनभने टेन्सन बढिरहेको छ, हाम्रो टेन्सन बढिरहेको छ।
ग्यास पाइरहनु
पहिला र अहिलेमा जुन फरक कति फरक
यो जुन सहज भएला जो पनि आए पनि आफ्नो साथ गइहाल्छ होइन, अलिक असहज भएला चाहिँ अलिक गाह्रो भएको छ।
कम्पनीबाट आउँदा पहिला अब दिनकै आउँथ्यो कि एक हप्तामा आउँथ्यो, अहिले कसरी?
जस्तै अस्ति आएको चाहिँ 400वटा कोटा आएको थियो, अहिले चाहिँ त्यो हाफ हुँदै 400वटा कोटा आएको थियो। यहाँ छ रेकर्डै छ।
अहिले चाहिँ कति आयो तपाईँको?
अहिले जम्मा 103 भनेपछि 80 त्यहाँ कति हो? 140वटा आयो। अब आज पठाउँछ भोलि पठाउँछ थाहा छैन।
गाउँमा पनि डिमान्ड धेरै भएपछि सकिएपछि लिएर आउनु त हो नि।
थाहा छैन, थाहा
थाहा छैन। ग्यासै ग्यास हो।
मनोज सर, अब मध्यपुर थिमीमा आज ग्यासको अनुगमन भयो होइन, कस्तो छ अवस्था?
अवस्था ग्यासको अनुगमन गरियो आज तपाईँको जिल्ला प्रशासन कार्यालय सबै घरेलु उपभोक्ता मञ्चहरू मिलेर गरियो, संयुक्त उपचारण गरियो। तर ग्यासको अवस्था गर्दाखेरि लगभग लगभग 8वटादेखि 10वटा पसलसम्म गरियो। गर्दाखेरि तपाईँको के छ भने झन्डै 4-5वटा पसल जतिमा त्यति खासै अभाव जस्तो पनि देखिएन, तर अरूमा अभाव पनि देखियो।
नजिकै अभाव नभएको कतै पनि अभाव भएको देखियो होइन। भनेपछि अब के भन्न चाहनुहुन्छ त तपाईँ?
अब तपाईँको यो सबभन्दा ठुलो कुरो त कम्पनीहरूले, जुन विभिन्न ग्यास आफ्नो कम्पनीहरूले कतिपय डिलरहरूले के को पनि गुनासो आयो भने हाम्रो यो कम्पनी छ, फलानु कम्पनीले हामीलाई लिएर आएकै छैन, महिना दिन भयो हामीलाई आएको पनि छैन भन्ने कुरा गरेर गरे। अब यो सरकारले तत्काल आयल निगमले सरकारले तत्कालै सम्बन्धित डिलरहरू पहिचान गरेर त्यो डिलरहरूलाई वितरण प्रणालीमा तपाईँको सुधारेर चाहिँ दिन सक्यो भने तत्कालको लागि समय समाधान हुन्छ।
अब हरेक पसलहरूमा ग्यास देखियो बिक्री गरेन होइन, त्यो नियमसङ्गत रूपमा भएन पनि गुनासो आयो होइन?
नियमसङ्गतमा त छैन, ग्यास वितरण प्रणाली नियमसङ्गतमा छैन। आम उपभोक्ताले पनि बुझ्नुपर्ने जरुरत छ र डिलर जुन खुद्रा पसलेहरूले आज व्यवसायहरूले खुद्रा व्यवसायले चाहिँ नितान्त रूपमा चाहिँ एउटा चाहिँ नियमसङ्गतको चाहिँ बुझ्नलाई धेरै जरुरत छ।
ठिकै, अब सहायक सरलाई के भन्नुभयो हुन्छ, ठिकै छ अनुगमन त।
सरको परिचय पनि भन्नुहोस् न।
हजुर, मेरो नवराज पोखरेल, जिल्ला प्रशासन कार्यालय नाम।
सरको परिचय। ए
अब अनुगमनमा आउँदाखेरि सम्भव आउँदै लाँदै गरिरहेका छन् है।
खास अब कतिपय ठाउँमा ग्यासको अभाव छ, कतिपय ठाउँमा पर्याप्त छ भन्छन् होइन, यो सन्तुलन कसरी मिलाउने?
सन्तुलन त उनीहरूले माग अनुसारको आएकै छैन ग्यास होइन, ग्यास नआएपछि त भयो,
सरकारमाथि दिन नसकेका हो भने होइन, आयल निगममाथि आउन नसकेका।
माग अनुसारको आउनु नसकेको हो।
ए कति बेला अनि फेरि घर घरमा धेरैवटा सिलिन्डर तन्कायो भने पनि सुनिन्छ नि होइन?
त्यस्तो छैन, दोहोरो गरेर वितरण गरेको छैन देखियो।
ए
त्यसरी पब्लिकको पनि खासै गुनासो देखिएन।
अब के सुझाव छ त अनि विक्रेताहरूलाई अथवा उपभोक्ताहरूलाई?
अब एकपटक ल्याएको लगेको मान्छेलाई दोहोऱ्याएर नदिनु र विद्यार्थी, निम्नवर्ग, अपाङ्ग, अशक्त महिलालाई विशेष प्राथमिकता दिएर वितरण गर्नु भनेर सुझाव दिनु।
हस्।